नमस्कार, म अर्जुन गेवाली। प्रारम्भिक चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय अर्थात् बालेन शाह, हर्क साम्पाङ यस खालका पात्रहरूको उदयलाई हामीले प्रारम्भिक कोणमा अमेरिकन कोणबाट हेऱ्यौँ र त्यो कोणबाट हेरिरहेका छौँ। त्यसले बढी चर्चा यति बेला युक्रेनी राष्ट्रपति जेलेन्स्कीको नेपालमा हुने गरेको छ। त्यो अहिलेको नयाँ पात्र र प्रवृत्तिहरूलाई हेरेर। तर हामीकोमा खतरा त्योभन्दा खतरा विशेष त सिआइएको शाखा जो दिल्लीमा एफबिआई छ, जो एफबिआई रसँग जोडिएको छ, त्यो सम्बन्ध नेपालको लागि खतरा छ। र त्यो पछिल्लो तपाईँले यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अथवा यो प्रवृत्तिसँग बाबुराम भट्टराई नजिकिँदै जानु र अमरेश कुमार सिंह त्यो पार्टीबाटै निर्वाचन लड्नु, अनि यो दुईटा तपाईँहरूलाई दुईटा हेर्नुहोस्। एउटा अमरेश कुमार सिंह जो नेपाली कङ्ग्रेसको पृष्ठभूमिबाट उनी गए राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर निर्वाचन लडेका छन्। कङ्ग्रेस सभापति गगन थापा उनका प्रतिस्पर्धी छन् सर्लाहीमा। र अर्को बाबुराम भट्टराईको रवैया ल तपाईँहरूले पछिल्लो हेर्नुभयो भने हामीले यसको उदय जुनसुकै रूप र रङमा भए पनि फेरि खतरा यो माओवादी सीमापार आतङ्कवाद हैन, विशेष त दिल्ली मार्फत अर्थात् भारतीय इन्टेलिजेन्स एजेन्सी मार्फत र विशेष गरेर भारतीय खुफिया एजेन्सी र यसको मिसन मूलत नेपाललाई के भन्दा भुटानीकरण अनि त्यसतर्फ नै बढी केन्द्रित भएको देखिन्छ। त्यसले युक्रेनीकरणभन्दा अझ खतरा माओवादी सीमापार आतङ्कवादको पार्ट टूको रूपमा सिआइएको शाखा जो दिल्लीमा एफबिआई छ त्यससँग जोडिएको र त्यो र मार्फत मैले यो दुईजना पात्रको प्रतिबिम्बित किन दिएको भन्दा यी दुवै पात्रहरू 12 बुँदे सम्झौताका प्रमुख पात्र हुन् र दुवै पात्रहरू भारतको खुफिया एजेन्सीसँग जोडिएका पात्रहरू हुन्, अमरेश कुमार सिंह र डाक्टर बाबुराम भट्टराई होइन। र अब अमरेश कुमार सिंह त स्वतन्त्र पार्टीमा उनी चाहिँ प्रवेश गरेर निर्वाचन नै उनी चाहिँ लडिसकेका छन् होइन। बाबुराम भट्टराई त्यहाँ छिरेर उनले जो हिजो माओवादी सीमापार आतङ्कवाद उनी जसरी नेकपा मसालबाट एकता केन्द्र हुँदै उनले त्यसको खुल्ला मोर्चा संयुक्त जनमोर्चा नेपालको अध्यक्ष बन्दै उनी जसरी 52 सालपछिको युएसएआइडीका कर्मचारी पुष्पकमल दाहालले नेतृत्व गरेको माओवादी सीमापार आतङ्कवादमा उनी सामेल भए, उनी त्यही भूमिकामा उनी फेरि यो नयाँ पङ्क्तिसँग एडजस्ट हुन खोजिरहेका छन्। यो अत्यन्तै खतरनाक छ नेपालको सन्दर्भमा। त्यसैले हामीले युक्रेन हेरेका छौँ, तर खतरा के छ भने यो भुटानीकरणको बढी खतरा छ। जस्तै यता राप्रपामा तपाईँको के भन्दा रविन्द्र मिश्र मार्गका मान्छेहरू छन्, उनी त खुल्ला रूपमा उनले नेपाललाई भारतमा विलय गराउँदाखेरि के हुन्छ भन्ने बहस मात्रै बिबिसीमा होइन, उनको मनोज चौधरीको नाममा उनले कान्तिपुर पब्लिकेसनको नेपाल म्यागजिनमा लेखेको आर्टिकल नै छ। पछि उनले आफै खुल्ला गरे मनोज चौधरी भनेर मैले लेखेको भनेर। त्यस्तै अर्को लेख्नेमा अजय पी नाथको नामबाट रुक्माङ्गद कटवाल, उनी पनि नेपाललाई भुटानीकरण गर्नुपर्छ भन्ने एउटा राजा महेन्द्रको दरबारमा पालिएको एउटा तपाईँको के भन्दा दुध खुवाएर पालेको विषालु साँप होइन, त्यो एउटा विषालु साँप एउटा कटवाल पनि हो, जसले अजय पी नाथको नाममा त्यति बेला विचारहरू सम्प्रेषण गरेका थिए सुधीर शर्मा सम्पादक हुँदाखेरि। त्यसले यहाँ खतरा यतातर्फ पनि छ होइन। त्यसैले हामीले युक्रेन देखेका छौँ पछिल्लो द्वन्द्व भएको हुनाले, तर नेपालको खतरा अहिले सिधै सिक्किमीकरण गर्न सक्ने अवस्था छैन, किन अहिलेको त्यो विश्व होइन हिजोको शीतयुद्धकालको जस्तो। त्यसकारण यहाँ खतरा भुटानीकरणकै तपाईँको छ। जस्तो यो आजदेखिको होइन, जस्तो तिन धेरैतिरबाट खेलेको छ। यता अब अमरेश कुमार सिंहलाई प्रवेश गराइसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा। अब यता तपाईँले एउटा राजावादी भन्ने कित्ता हेर्नु छ भने मैले राजा र राजाको घेरालाई जहिले पनि फरक भनेको कुरा त्यो हो, राजा फरक हो घेरा फरक हो। जस्तो राजा वीरेन्द्रलाई कसैले मार्यो भने त्यो घेराले मार्यो, जस्तो राजा ज्ञानेन्द्रलाई पनि नारायण रेड्डी छोड्ने अवस्थामा कसैले पुर्यायो भने त्यो घेराले पुर्यायो। त्यो घेरा के छ भने राजा वरिपरिको घेरा त्यो पनि ठ्याक्कै भुटानीकरणको मिसनको घेरा छ त्यो, किनभने त्यो घेरा नै राजा वीरेन्द्र मार्ने घेरा छ। जस्तो अहिले तपाईँको विशेष त राम प्रताप सिंह अर्थात् आरपी सिंह प्रवृत्तिलाई जो बोकेर हिँड्ने तपाईँको राजावादी तब्का भन्ने छ, जो नक्कली धार्मिक मुकुण्ड भिरेर हिँडेको तब्का छ, यो त्यही भुटानी मिसन अन्तर्गतको यो समूह हो जो अन्तत राष्ट्रिय स्वयंसेवक सङ्घसँग गएर ठोक्किन पुग्छ र त्यो धार्मिक मनोविज्ञानभित्र खेल्न आइसकेको। त्यसकारण यो दुईटा प्रवृत्ति खतरनाक छ मैले देखिरहेको। अब आज शहीद दिवस होइन, किनभने राणा शासनका विरुद्ध सङ्घर्ष गर्दा फाँसीमा शहादत प्राप्त गरेका ती चार शहीदहरू दशरथ चन्द, गङ्गालाल, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीलाई हामीले शहीदको रूपमा श्रद्धा सुमन छ। तर अब अहिले जो शहीदका नाममा माओवादी सीमापार आतङ्कवाद जो नेपाललाई समाप्त गर्नका निमित्त चलायमान भएका गाउँका कुखुरा चोरदेखि सहरका पकेटमारहरू जो शहीद भएका छन्, अर्थात् 18 सालमा राजा महेन्द्रको हत्या गर्ने षड्यन्त्रमा विशेष त्यसका पछाडि जवाहरलाल नेहरू र सुवर्ण शमशेर काङ्ग्रेसको कार्यवाहक अध्यक्ष, सुवर्ण शमशेर कार्यवाहक अध्यक्ष रहेको अवसरमा सशस्त्र सङ्घर्ष गर्ने भनेर उनले प्रारम्भ गरे र दुर्गानन्द झा मार्फत राजा महेन्द्रको हत्या षड्यन्त्र जनकपुरमा गरियो, जस्तो उनलाई शहीद घोषणा गरिएको छ। यस प्रकारका सीमापार आतङ्ककारीहरू शहीद चाहिँ हुन सक्दैन। तपाईँले यो त्यसले यो गेम अहिले देखेको होइन, जस्तो राजा महेन्द्रको हत्या प्रयत्न देखेको गेम हो है। राजा महेन्द्रको हत्या प्रयत्न, राजा महेन्द्रको हत्या, वीरेन्द्रको हत्या प्रयत्न, वीरेन्द्रको हत्या होइन, राजतन्त्रको विस्थापन देखिको उनीहरू इन्डियन भनेको इन्डियनको हिजोको सिक्किमीकरण र अहिले त्यो नसकेको अवस्थामा यो भुटानीकरण होइन। त्यसले जस्तो बालेन शाह या रवि लामिछाने अथवा स्वर्णिम वाग्लेहरूको उदय, जस्तो स्वर्णिम वाग्ले त त्यो मुन्द्रो डक्ट्रिन भनेर बोलिसकेका छ नि, त्यो भनेको त भुटानीकरणको मिसन हो होइन। यो खतरनाक छ है, यो खतरनाक छ, जहाँ अमरेश कुमार सिंहको इन्ट्री भइसकेको छ र एडजस्ट 10 वर्ष माओवादी सीमापार आतङ्कवादको नेतृत्व गरेका बाबुराम भट्टराई जो स्वाभाविक रूपमा एफबिआईसँग जोडिएको रसँग आबद्ध छन्, उनको सम्बन्ध त्यहाँ बढ्दो छ। यो खतरा छ होइन। जस्तो 18 सालमा पनि नेपालमाथि आर्थिक नाकाबन्दी लगायो राजा महेन्द्रको 17 सालको कदमपछि र कलकत्तामा रहेका काङ्ग्रेस नेता सुवर्ण शमशेरको नेतृत्वमा राजा महेन्द्र विरुद्ध सशस्त्र सङ्घर्ष भारतले गरायो र त्यति बेला भारतीय गुप्तचर संस्था आइबीले, र त 1968मा गठन भयो, आइबीले काङ्ग्रेसलाई एक ट्रक हतियार दिएर सहयोग गरेको कुरा स्वयं विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्तमा उल्लेख छ। र त्यसै समयमा राजा महेन्द्रमाथि बम प्रहार गरिएको थियो र त्यति बेलाका प्रधान सेनापति नीर शमशेर जबराले त्यो बम प्रहारका पछाडि नेहरूको सहयोग र सुवर्ण शमशेरको पहलमा दुर्गानन्द झाले त्यो आक्रमण गरेको कुरा उहाँको आत्मकथामा उल्लेख छ। यो खतरा छ, यो खतरा छ। जस्तो त्यहाँ अहिले काङ्ग्रेस सभापति गगन थापा र अमरेश कुमार सिंहको जुन प्रतिस्पर्धा, अमरेश कुमार सिंह रहेका मान्छे उनी कुनै लुकेको कुरा होइन। जस्तो बाबुराम भट्टराई त्यही हो, होइन? जस्तो स्वर्णिम वाग्लेको त मन्त्रो डक्ट्रिन भनेर बोलेको तपाईँहरूले देखे। त्यसकारण हामीले पश्चिमको कोणबाट मात्र हेरेका छौँ क्या, यो दक्षिण पश्चिमको कोणबाट प्रयोग हुन सक्ने सम्भावना पनि त्यत्तिकै खतरा छ, होइन? यहाँनिर पनि आम नेपालीहरू सचेत रहन चाहिँ के भन्दा चाहिँ जरुरी छ। र त्यस्तै जस्तो तपाईँले त्यसपछि हेर्नुहुन्छ भने 2046 सालमा 46 साल चैत 18 गते त्यति बेला एकातर्फ 18 महिना नाकाबन्दी थियो, भारतले नाकाबन्दी लगाएको थियो, के भन्दा 22वटा नाकाहरूमा 20वटा नाकाहरू चाहिँ के भन्दा बन्द थिए एकातर्फ। अर्कोतर्फ 7000 भुटानी शरणार्थीहरूलाई आन्दोलनमा उतारिएको थियो, होइन? र त्यस सँगसँगै भारतका तत्कालीन विदेश सचिव एसके सिंह उनी एउटा प्रस्ताव बोकेर उनी काठमाडौँ आए। त्यसको त्यो मलाई मरिचमानजीले दिनुभएको थियो, त्यो मैले बीपी बाइबल र काङ्ग्रेस भन्ने पुस्तकमा त्यो जस्ताको तस्तै छापेको, त्यसको अङ्ग्रेजी पनि छ, त्यसको नेपाली प्रति पनि छ। र त्यसमा भारतको त्यो सुरक्षा र परराष्ट्र छ, त्यो आधिपत्य स्वीकार गरेमा आन्दोलन तुवाइदिने भन्ने प्रस्ताव हो, त्यसलाई राजाले अस्वीकार गरिदिनु भयो। त्यो प्रस्ताव चाहिँ एसके सिंहले ल्याएका थिए र अन्तत अब त्यो प्रस्ताव स्वीकार्नुभन्दा बरु दलसँगै सम्झौता गरेर अगाडि जान्छु भनिसकेपछि त्यो सम्झौता भयो र त्यसमा 47 सालको संविधान आएको, होइन? एकातर्फ यहाँ चन्द्रशेखर सुब्रमण्यम स्वामी र हरकिशन सिंह सुरजित गणेशमानको चाक्सीबारीमा ल्याएर राजा विरुद्ध अभिव्यक्ति दिन लगाइयो। सडकमा भुटानी नक्कली भुटानी शरणार्थीहरू उतारियो र उता एसके सिंहले एउटा प्रस्ताव लिएर राजा समक्ष आए। मिसन इन्डियनहरूको यही छ क्या अहिले पनि। त्यसकारण यो दुईटा पात्रको अहिले पछिल्लो जो सामिप्यता बढ्दो छ, अब अमरेश सिंह त टिकटै लिएर गए, होइन? अब उनी स्वत घन्टीबाटै लडेका छन्, यो निकै खतरनाक छ, होइन? त्यसले यहाँ जेलेन्स्कीको कोणबाट होइन, तपाईँको जुन यो कोणबाट हेर्नु र यहाँ तपाईँहरूलाई लागो र अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने, अहिले तपाईँ हेर्नु नि, भारतमा यत्रो शङ्कराचार्य मात्रै अभद्र व्यवहार भएको छ, नेपालमा कोही बोलेको छ हामीहरू दुई चारजना बाहेक। तपाईँहरूले यहाँका यत्रो चर्को तपाईँको हिन्दुत्वको कुरा गर्नेहरू कोही बोलेको तपाईँले सुन्नुभएको छ? किन बोलेका छैनन्? सबै आरएसएससँग आबद्ध छन्। कहाँ छ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने सुन्नुभएको छ तपाईँहरूले? कहाँ छ यहाँको विश्व हिन्दू महासङ्घ भन्ने? कहाँ छ यो अन्तर्राष्ट्रिय समिति राष्ट्रिय समिति भन्नेहरू? यो सबै के भन्दा त्यो आरएसएसको मनोविज्ञानभित्र छ र उसको उद्देश्य भनेको त अखण्ड भारत अन्तर्गत अझ नेपाललाई होइन भारतमा विलय गराउने नै हो उसको दीर्घकालीन तपाईँको चाहिँ नीतिलाई हेर्ने हो भने। यो दुईटा कोणबाट यो बुझ्नुहोस् है, यो देख्दा विपरीत जस्तो देखिन्छ, फरक जस्तो देखिन्छ, तर यो दुइटै एउटै छ। अब राप्रपामा को छ? अहिले राप्रपाको थिङ्क ट्याङ्क भनेको को? रविन्द्र मिश्रजी हो, होइन? दरबार हत्याकाण्डमा तपाईँको जुन के भन्छ छोरी नै प्रयोग गरेको दरबार हत्याकाण्ड के को लागि भयो? त्यो राजाले भुटानीकरण गर्न नमानेको भएर नै भयो, रक्षा र परराष्ट्र भारतलाई दिन नमान्दाखेरि भयो। त्यस मिसनमा प्रयोग गरेको को? देवयानी राणा। भनेपछि त्यहाँ को छन्? पशुपति शमशेर राणा। त्यसकारण यो राप्रपा र घन्टी त्यो तपाईँ बुझ्नुहोस् है, यो देख्दा तपाईँले विपरीत जस्तो देख्नुहुन्छ तर एउटै हो है, यो कुनै भिन्नता छैन। तपाईँले चाहिँ यो भिन्नता यो धर्मको खोल ओढेर आएको छ। जस्तो माओवादी सीमापार आतङ्ककारीहरू र हिजोको कङ्ग्रेसको सीमापार आतङ्कवादमा फरक होइन नि त। जस्तो माओवादी सीमापार आतङ्कवाद माओको ब्यानरमा, कम्युनिस्ट ब्यानरबाट आयो, कङ्ग्रेसको सीमापार आतङ्कवाद डेमोक्रेसीको ब्यानरमा आयो क्या।
हैन। यो नयाँ जनवादी नारा दिएर दिल्ली मार्फतै आयो, अर्को प्रजातान्त्रिक नारा दिएर, लोकतान्त्रिक नारा दिएर दिल्ली मार्फत आयो, उस्तै हो। यहाँ हामीले जेलेन्स्कि जेलेन्स्कि हामीले भनिरहेका छौँ, तर खतरा यहाँ छ। जस्तो दुईजना पात्र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मैले खतरा देखेको छु, यो अमरेश कुमार सिंह र बाबुराम भट्टराई। यो विश्लेषण होइन कि यो त तथ्यमा छ। यो हामीले त नारामा मात्र हेर्दैनौँ कि हामीले एजेन्डामा हेर्छौँ। त्यस्तै खतरा तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका दुईटा पात्रहरू थिए। एउटा पशुपति शमशेर राणा, जसको छोरी नै दरबार हत्याकाण्डमा प्रयोग हुनुभएको छ। अर्को रविन्द्र मिश्र, जसले नेपाललाई भुटानीकरण गराउनुपर्छ भनेर मनोज चौधरीको नाममा लेखेको आर्टिकल नै छ। यो दुईटा पात्र हेर्नुहोस् हैन। जस्तो राजेन्द्र लिङ्गदेन पशुपति शमशेरको काखमा हुनुहुन्छ, किनभने कमल थापा पनि 53 सालमा राष्ट्रघाती महाकाली सन्धिमा त मतदान गर्ने पात्र मध्येकै हो उहाँ। उहाँलाई पनि धेरै फरक रूपमा हेर्नु सक्ने, उहाँले आफ्नो पुस्तकमै लेख्नु भएको छ, उहाँको गुरु त श्री श्री रविशङ्कर। यो दुईटा तत्त्व देख्दा फरक देखिएको छ होइन, निकै खतरनाक छ। त्यसले हामीले जेलेन्स्कि देखेका छौँ, तर यहाँ तपाईँको चाहिँ के भन्दा खतरा भुटानीकरणको खतरा बढी छ। त्यसले हामीले पश्चिमाको उपस्थितिको कुरा गर्दा गर्दै दक्षिण मार्फतको पश्चिमाको उद्देश्य के छ त्यो बुझ्न सकिएन भने हामी गलत ट्र्याकमा जान्छौँ। त्यसले आम नेपालीले यो एउटा बुझ्न जरुरी छ हैन। त्यसले जस्तो 46 सालको त्यो प्रस्ताव राजाले स्वीकारेको भए त पञ्चायत व्यवस्था रहन्थ्यो, तर त्यो राजाले स्वीकार्नु भएन हैन। त्यसपछि प्रस्ताव तपाईँको के, जस्तो अर्को प्रस्ताव के गरेको थियो 46 सालमा भन्नुहोस्, तत्कालीन मालेलाई जो पछि रले चलाएको मार्क्सवादी कम्युनिस्ट पार्टी यहाँको त्यो रकै ब्रान्च हो कि, जस्तो अहिलेको पुष्पलाल प्रतिष्ठान, पुष्पलाल अध्ययन समाज भनेको जस्तो त्यो रको ब्रान्च हो नेपालको, त्यो ठ्याक्कै त्यो पार्टी पनि रको ब्रान्च हो। त्यो साना प्रधान, त्यसमा मनमोहनजी पनि हुनुहुन्थ्यो, पछि अब एकीकरण भएर एमाले बन्यो, त्यो रको ब्रान्च नै भएको थियो जो एमाले बन्यो होइन पार्टी। त्यो मालेको बैठकमा आन्दोलन सुरु हुनुभन्दा तपाईँको चाहिँ पहिले त्यो त राधाकृष्णजीले खुलासा गर्नुभएको छ, ललितपुरको च्यासलमा बसेको बैठकमा रौतहटमा हतियारै ल्याइएको होइन। ल राजा फाल्ने आन्दोलन गरौँ, हामीलाई भारतले हतियार दिन्छ भनेर पार्टीमा प्रस्तावै सलिम मिया अन्सारीले पेश गरेको, माधव नेपालले समर्थन गरेको होइन। भनिसकेपछि होइन यो त के भन्दा त्यो बैठकमा सामेल भएको राधाकृष्ण मैनालीले खुलासा गरेको कुरा, अहिले अब खुलासा गरेको कुरा त होइन। त्यो प्रयत्न लामो समयदेखि छ कि इन्डियनहरू त्योभन्दा दायाँ बायाँ छैनन्। एकातर्फ धार्मिक मनोविज्ञानभित्र आरएसएस र तपाईँको के छ भन्दाखेरि बीजेपी खेल्न आइपुगेको छ त्यो धार्मिक मनोविज्ञानभित्र होइन। त्यसले हामीले यसको भण्डाफोर गरिरहेको कारण चाहिँ यहाँनिर हो। अर्कोतर्फ अब यो स्वतन्त्र पार्टी या बालेन शाहहरू अथवा तपाईँको हर्क साम्पाङहरू तयार गर्दा पश्चिमले गरे होइन, तर अब त्यसमा को आइपुगेको छ त भन्दा एफबिआई मार्फत रसँग कनेक्टेड रहेका पात्रहरू त्यहाँ आइपुगेका छन्। जस्तो अमरेश कुमार सिंह त अब उम्मेदवार नै भइसके र अब त्यो कनेक्सन त्यो कनेक्सनमा बाबुराम भट्टराई आइपुगेका छन् र यता स्वर्णिम वाग्ले होइन। अब यता रविन्द्र मिश्र एउटै हुने, यिनीहरू देख्दा फरक छन् होइन। जस्तो रविन्द्र मिश्रको पनि मिसन भुटानीकरण हो, तपाईँ यो भ्रममा नपर्नुहोस्। यहाँ लडाइँ यहाँ राजतन्त्र गणतन्त्रको होइन क्या, यहाँ राजा हुँदै राजा तपाईँको मारिएको इतिहास छ। राजा हुँदै 28 सालमा राजा महेन्द्र मारिनु हो, राजा हुँदै 58 सालमा राजा वीरेन्द्र मारिनु भएन। लडाइँ यहाँनिर छ क्या, त्यसले यो एउटै छ।
अब यतातिर उनीहरूले गगन थापा ल्याए होइन, किनभने यहाँनिर गगन थापाभन्दा खतरनाक होइन, गगन थापासँग बरु त्यति डराउन नपर्ने देखिन्छ। यहाँ खतरनाक के छ भन्दा यो घन्टी यहाँनिर खतरनाक देखिएको छ। यहाँ चर्चा जेलेन्स्कीको भएको छ होइन, तर यहाँ महेन्द्र चौधरी तयार गर्न खोजिराखिएको छ क्या होइन। चर्चा जेलेन्स्कीको छ, तर यहाँ महेन्द्र चौधरीको खतरा चाहिँ के भन्दा बढेर गएको छ। र जस्तो पछि पनि त्यही ल्याइयो प्रस्ताव, जस्तो राजा कि यो किन खतरनाक तपाईँको यो छ भने पछि दरबार हत्याकाण्डपछि अधिराज कुमार ज्ञानेन्द्र राजा घोष हुनुभयो, त उहाँलाई पनि राजा बनाउने थिएन। गणतन्त्र त्यति बेलै घोषणा गर्न खोजेको थियो, राज परिषदमा मेजोरिटी पुर्याएर गणतन्त्र त्यति बेलै घोषणा गर्न खोजेको थियो। 51 उनीहरूले चाहिँ के भन्दा 100 जना राज परिषदका सदस्यमा उनीहरूले 51 पुर्याएर बहुमतले त्यो खोजेका थिए, तर 80 र 20 भयो भोटिङ हुँदाखेरि, 20 विपक्षमा र 80 के भन्दा पक्षमा। त्यो बहुमतले तपाईँको चाहिँ के भन्दा अधिराज कुमार ज्ञानेन्द्रलाई राजा घोषणा गर्यो। वास्तवमा त्यति बेलै यहाँ गणतन्त्र घोषणा गरेर इन्डियन या अमेरिकन सेना ल्याउन त्यति बेलै खोजिएको थियो। त्यसमा चाहिँ उनीहरू चाहिँ के भन्दा त्यसकारण त माओवादी सीमापार आतङ्कवाद आतङ्ककारीको तर्फबाट तत्कालीन माओवादी सीमापार आतङ्कवादका प्रवक्ता कृष्णबहादुर महराले वक्तव्य जारी गरे दरबार हत्याकाण्डपछि स्थापना भएको गणतन्त्रलाई संस्थागत गरौँ। तपाईँहरूले कति याद गर्नुभएको छ त्यति बेलाको वक्तव्य हेर्नुहोस् है। माओवादी सीमापार आतङ्ककारी होइन आतङ्कवादका प्रवक्ता कृष्णबहादुर महराले त्यो समयमा एउटा वक्तव्य जारी गरेका थिए, स्थापना भएको गणतन्त्रलाई संस्थागत गर्नु। उनी पछि उनीलाई के भन्दा चिनियाहरूले पक्रे, त्यसको शिकार भयो उनी होइन। यो हेरिराख्नु। त्यसकारण मैले भने यो चिनियाहरू भरपर्दो चाहिँ होइन क्या नेपालको सन्दर्भमा। त्यसले यहाँ त्यहाँनिर छ कि डर है, खतरा चाहिँ त्यहाँनिर छ। भनेपछि त्यति बेला पनि त्यो समयमा पनि अब जुन किसिमले इन्डियनहरू दोहोरो तेह्रो रणनीति मार्फत खेलेका थिए, एकातर्फ उनीहरू त्यो हार्ड सैन्यको हो 58 जेठ 19को, त्यो कुनै लुकेको कुरा भएन। हेर्नुहोस्, त्यो हार्ड सैन्यको नै हो, त्यसका पछाडि सेना नै छ। यो संसारमा कसैले चाहिँ यो सेनाका जनरलहरू यो आधा अङ्ग्रेजी आधा नेपाली बोलेर यो अन्तर्वार्ता दिएर यो सफाइ चाहिँ हुनेवाला छैन। त्यो इतिहासको कलङ्क नै हो होइन। र इतिहासमा त्यो लेखिन्छ नै। यहाँ तपाईँको के भन्दा दिपेन्द्रलाई दानवीकरण गरेर त्यो बिचरा 7 बजे भोजनगिरीबाट कफी खाएर गएको, 4 बजेसम्म फिफामा खेलकुदमा त्यही खेलाडीहरूसँग रमाइरहेको होइन। अब त्यो एउटा कथा चाहिँ बनाएर होइन, जुन किसिमको यहाँ प्रपगन्डा चाहिँ गराइएको छ त्यो प्रपगन्डा त्यो काम लाग्दैन। त्यसले यो खतरा छ क्या। यहाँ चाहिँ खतरा कहाँनिर छ भन्दा हामीले भन्दा जेलेन्स्कि भनिरहेका छौँ, तर महेन्द्र चौधरीतर्फ जाने खतरा पनि डर लाग्दछ। किन 62 63 पछि बाँडिएका अनियमित नागरिकता होइन, त्यसपछि जस्तो आरएसएसको गतिविधि है, यो दुइटै छ। जति घन्टी खतरा छ नि त्यति हलो खतरा छ है नेपालको सन्दर्भमा। अब अहिलेको सन्दर्भमा तपाईँको काङ्ग्रेस र एमाले भन्दा हलो र घन्टी खतरा छ। मैले काङ्ग्रेस ठिक भनेको होइन, काङ्ग्रेस त अब त्यो पार्टी हो जसले 18 सालमा राजा महेन्द्रको हत्या गर्न खोज्यो, 32 सालमा वीरेन्द्रको हत्या गर्न खोज्यो होइन। काङ्ग्रेस भनेको त त्यो पार्टी हो। 58 जेठ 19मा गिरिजाप्रसाद प्रधानमन्त्री भएकै अवस्थामा दरबार हत्याकाण्ड भयो। मदन भण्डारी मार्ने पनि के भन्दा काङ्ग्रेस नै हो, गिरिजा नै हो। गिरिजा नोना कोइराला र शेरबहादुर देउवा, ओली र माधव नेपाल। अन्ततः त्यो माधव नेपालले जो राजा फालौँ हतियार भारतले दिन्छ भन्ने प्रस्ताव मदन भण्डारीले अस्वीकार गरेका थिए। मदन भण्डारीमा को हत्या गरेपछि तिनै माधव नेपाललाई महासचिव बनाइयो। त्यसकारण मैले जहिले पनि भने राणाको नुन खाएकोमा पनि राष्ट्रियता हुँदैन कि। जस्तो माधव नेपालको पनि के हो भन्दाखेरि मङ्गलप्रसाद नेपाल, द्रोण शमशेर, दामोदर शमशेरहरूको पण्डित सिक्लास राणा, यो त बिहारतिर जन्मेको, उनीहरूले जमिनदारी दिएर रौतहटमा राखे। त्यसकारण राणाको घरमा ABCD जो होस् त्यसको घरमा राष्ट्रियता हुँदैन। अब दरबारमा एकलास राणा भए, यता अब यो कथित कम्युनिस्ट भन्ने सिक्लास राणाले चलाएका भए दामोदर शमशेर, द्रोण शमशेरहरूले। अब यता सेनामा पनि के भन्दा राणाहरू रहे। तर अन्तत चौतर्फी घेरियो, त्यो चौतर्फी घेरिएपछि उनीहरू त्यसरी सक्सेस भए नेपालमा। त्यसकारण मैले जहिले पनि भने नि महेन्द्रको हिस्टोरिकल भुल भनेको त्यो रत्नराज्य लक्ष्मी राणालाई त्रिभुवनको इच्छा विपरीत भित्र्याउनु नै हो, त्यो ऐतिहासिक भुल हो यहाँनिर। त्यसले यो नेक्सस कहाँ जोडिएको छ भन्दा त्यही राणा सेन्टरसँग जोडिएको छ। त्यस कारण राप्रपा यति खतरनाक हो कि, किनभने अब अहिलेको काङ्ग्रेस खतरनाक होइन, होइन। अहिलेको काङ्ग्रेस किन खतरनाक होइन भने यो कोइराला काङ्ग्रेस होइन कि। जस्तो शेखर कोइरालाको हातमा काङ्ग्रेस गएको भए त्यो खतरनाक हुन्थ्यो। शेखर कोइराला र अमरेश कुमार सिंह ठ्याक्कै एउटै हुन्, यो कुनै शङ्कै नगर्नुहोस्। कम्तीमा यस अर्थमा काङ्ग्रेस गगन थापाको हातमा आएकोमा पोजिटिभ मान्नुपर्छ। शेखर कोइरालाको त्यही रको डिजाइनमा जो 12 बुँदे सम्झौता भयो त्यसको पेन्सिलले जो ड्राफ्ट गरे र पछि हस्ताक्षर भएको कुरा नारायण मानजीले खुलासा गर्नुभएको छ। अमरेश कुमार सिंह र शेखर कोइराला कृष्ण सिटौला त जोडियो, कमसेकम यो काङ्ग्रेस विशेष महाधिवेशनले त यिनीहरूलाई त साइडमा लग्यो नि त। यस अर्थमा त गगन थापाको उसलाई त पोजिटिभ मान्नुपर्छ। हामीले हाम्रो कोणबाट हेर्ने हो होइन। अब गगन थापा अमेरिकन युथ काउन्सिलसँग जोडिएका छन्, जुलिया चाङ ब्लकले बिहा गराइदिएको आर्जु राणा कहाँ जोडिएकी छन् होइन? इन्टरनेसनल ट्रस्टीसँगको लिगेसी भएको बिपीको भतिजो कहाँ जोडिएको छ? यो कोणबाट पनि हेर्न जरुरी छ है। त्यसले यहाँ खतरा के छ भन्दा यो खतरा छ है। त्यसपछि के ल्यायो, जस्तो 62-63 पछि तपाईँको राजा ज्ञानेन्द्रले पनि प्रस्ताव ल्याइयो नि त, बेबी किङको प्रस्ताव ल्याइयो, बाबुराम भट्टराईले सांस्कृतिक राजा भनेर बोल्यो। अहिले राप्रपाले बोकिरहेको के हो, त्यही हो नि होइन। जस्तो राजसंस्था पुनर्स्थापना आन्दोलन उचाइमा जाँदै गर्दा दलसँग सहमति भई हृदयेन्द्र राजा भनेर कमल थापा बोलेको, खुल्ला रूपमा सिआइएको एजेन्डा बोलेको हो नि कमल थापा, खुल्ला रूपमा सिआइएको एजेन्डा बोलेको भनेपछि नवीन समझदारी भन्ने रको एजेन्डा त्यो के भन्दा तपाईँको पशुपति शमशेर मार्फत उनको काखबाट चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेन बोलेको। त्यसकारण यो देख्दा फरक देखिए पनि यो निकै खतरनाक हो है। त्यसकारण आज यत्रो शङ्कराचार्यमाथि अभद्र व्यवहार भएको छ, तर यहाँका कोही पनि बोल्दैनन्। किन बोल्दैनन् भन्दा सबै कहाँनिर जोडिएका छन् भन्दा त्यो आरएसएसको पश्चिमी मिसनसँग सबै जोडिएका छन्। जस्तो यहाँका दरबारका बडा गुरुजीहरू भन्नुहोस्, यहाँको विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भन्नुहोस् होइन, यहाँका सञ्जालहरू भन्नुहोस्, दुईटा खतरा छ। जस्तो राप्रपामा रविन्द्र मिश्र र तपाईँको पशुपति शमशेर राणा होइन, किन कमल थापा पनि त्यत्तिकै खतरा हो, कमल थापा पनि कम खतरनाक होइन होइन। त्यो मिठो बोलेर मात्रै हुँदैन, कम खतरनाक पात्र होइन। यो पात्रले कहिले पनि राजाले कल्चरल किङ र बेबी किङ अस्वीकार गरेको भन्ने कुरा कहिले पनि बोलेको छैन। किन भन्दा ऊ त्यो मिसनभित्र छ, त्यही मिसनभित्र हुल्ने मिसनभित्र छ। त राजेन्द्र लिङ्गदेन कहिले पनि यो कुरा बोल्दैन। यी पात्रहरू हेर्नुहोस्। र यतातिर बाबुराम भट्टराई र अमरेश कुमार सिंह। बाबुराम भट्टराई पनि सांस्कृतिक राजा राख्न सकिन्छ भन्ने मान्छे हो। किनभने त्यो जस्तो बाबुराम भट्टराईको सांस्कृतिक राजा होइन, तपाईँको रविन्द्र मिश्रको अब भुटानी मोडलको राजा र राजेन्द्र लिङ्गदेनको नवीन समझदारीमा फरक के छ ल बताउनुहोस्। देख्दा विपरीत जस्ता देखिन्छ होइन, देख्दा एकदम तपाईँको धरती आसमानका फरक। त्यसले हामीले हेर्ने नारामा होइन क्या, हामीले हेर्ने एजेन्डामा हो।
त्यसले यो खतरा के छ तपाईँ भन्नुहुन्छ भने, यो हामीले हेर्दा जेलेन्स्कि मोडल भनेर हेरिरहेछौँ, तर यो महेन्द्र चौधरी मोडलमा जान सक्ने खतरा चाहिँ बढी छ। र यो जति पनि तपाईँले विभिन्न प्रायोजित, विशेष त नेपालका मिडिया भनेको के हो र, अन्त त जासुस नै छन् अपवाद बाहेक। यो जति पनि चिच्याउनेहरू छन् नि, तपाईँले यो पछिल्लो नक्कली राजा र नक्कली हिन्दूको खोल ओढेर चिच्याउनेहरू, यो राजनीतिक भविष्यवाणी गर्नेहरू, यो ज्योतिष भनेर आउनेहरू होइन, अनि यहाँ दिल्ली बेजिङ के भन्दा मस्को एकै ठाउँ आए, पुटिन सी जिनपिङ सबै एकै ठाउँ आए, अब यहाँ राजा आइहाल्छ भन्ने, यी सबै के हुन् भन्दा यो एउटै सेन्टरका हुन्। यो काङ्ग्रेस एमाले भन्दा पनि खतरनाक छ मैले देखेको है। जस्तो तपाईँको उसको नारा के हो, शेखर कोइरालाको नारा के हो, जन्मसङ्ग्रह हो नि शशाङ्क कोइरालाको। जस्तो शङ्कर भण्डारीको नारा के हो, जन्मसङ्ग्रह हो नि। ज्ञानेन्द्र शाही रविन्द्र मिश्रको नारा के हो, जन्मसङ्ग्रह हो होइन। दुर्गा प्रसाईको नारा के हो, जन्मसङ्ग्रह हो। भनेपछि यो एउटै देख्दा विपरीत देखिन्छन्, यिनीहरूलाई एकै ठाउँ कसले ल्यायो? जस्तो विप्लवको नारा के हो, जन्मसङ्ग्रह हो। जस्तो सीके राउतको के हो, मधेसमा जन्मसङ्ग्रह। यो तत्त्वलाई एकै ठाउँ कसले ल्यायो त? एजेन्डागत रूपमा यिनीहरू एकै ठाउँ कहाँबाट आए भन्दा यिनीहरू सबैको नसो एउटै केन्द्रमा छ। त्यसो यो खतरनाक छ, यो यसकारण खतरनाक छ। त्यसले आम नेपालीहरूले र आम देशभक्तहरूले यो जोड र कोणबाट पनि के भन्दा हेर्न जरुरी छ। त्यसले उनीहरू चर्को रूपमा के नारा दिएर आए भन्ने कुरा तपाईँको गौण कुरा हो। उनीहरू एजेन्डा के बोकेर आएका छन्, उनीहरू कस्तो एजेन्डा बोकेर आएका छन् भन्ने कुरा यो अत्यन्तै तपाईँको जुन के भन्दा महत्त्वपूर्ण हुन्छ। त्यसले हामीले अहिले हामीकोमा बहस चाहिँ अहिले युक्रेन रुस युद्ध भएको हुनाले जेलेन्स्कीको बहस छ होइन। जस्तो यहाँ तपाईँको चाहिँ जेलेन्स्कीको कुरा के हो भन्दा माधव नेपाल पनि जेलेन्स्कि नै हुन्, इन्डो वेस्टको तर्फबाट, गिरिजाप्रसाद पनि जेलेन्स्कि नै हो, बीपी पनि जेलेन्स्कि नै हो होइन, प्रचण्ड बाबुरामहरू पनि जेलेन्स्कि नै भएर आएका हुन् नि। यो त भएको त त्यही नै हो नि। तर हामीकोमा खतरा के हो भन्दा महेन्द्र चौधरी भन्ने खतरा बढी छ। जस्तो अहिले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको एजेन्डा कसले ल्याइरहेछ? नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा गयो भने बन्छ के होइन? अनियमित नागरिकता, तराईमा सिट सङ्ख्या वृद्धि होइन। जस्तो जनसङ्ख्या र भूगोलको समानुपातिक हो नि निर्वाचन क्षेत्र कायम हुनुपर्ने हो, तर यहाँ के भन्दा भूगोललाई छोडेर जनसङ्ख्यालाई मात्र केन्द्रित गरिएको छ। यो कति तपाईँको झन् ख्याल गर्नुभएको छ? त्यो के हो भन्दा तपाईँको भुटान या फिजीकरणको मोडालिटी हो क्या, इन्डियनहरू त्यहाँनिर छ। त्यस्तो यो दुईटा तत्त्व तपाईँले फरक चाहिँ नगर्नु। अब जस्तो यतातिर जस्तो यो घन्टीमा अब मन्द्रो डक्टरवाला छन् होइन, अब यता तपाईँको के भन्दा हलोमा भुटानीकरण गर्ने भन्ने छन्, त्यो एउटै हो एजेन्डा त। त्यसलाई स्वर्णिम वाग्ले र रविन्द्र मिश्रमा फरक के छ र? फरक त केही पनि छैन नि होइन। त्यसकारण यो खतरा छ अहिले होइन। त्यसले यो जुन रूपमा बालेन शाहलाई अहिले तराईमा घुमाइएको छ र त्यस पार्टीमा अमरेश कुमार सिंह प्रवेश गरे, सम्भवतः उनले विगतमा स्वतन्त्र उम्मेदवारीबाट जितेका, तथापि अब गगनजी पनि त्यहाँ हिसाब किताब नगरी त पक्कै पनि जानुभएको छैन। उहाँले पनि के भन्दा सबै कुराको हिसाब किताब गरेरै तराई चाहिँ झर्नुभएको होला होइन। त्यस्तै यो लडाइँ यो अर्थपूर्ण लडाइँ छ। अनि यस अर्थमा मैले केपी ओली ठिक भन्न खोजेको होइन, तर बालेन शाह जस्तो खतरा केपी ओली चाहिँ हुने छैन, किन केपी ओली प्रयोग भएको पात्र हो, होइन। जस्तो अमरेश कुमार सिंह जस्तो खतरा गगन थापा होइन, होइन। जस्तो बालेन शाह जति खतरा केपी ओली होइन राष्ट्रको लागि, अमरेश कुमार जस्तो खतरा चाहिँ गगन थापा होइन, होइन, मात्रात्मक रूपमा भनेको होइन। त्यसले यहाँ खतरा के छ भन्दा अहिले महेन्द्र चौधरी बन्ने खतरा बढी छ। त्यसले जस्तो बाबुरामको सामिप्यता, जस्तो यो सँगसँगै त तपाईँहरूले कति याद गर्नुभएको छ, जस्तो दिल्लीमा बाबुरामलाई बोलायो होइन, बाबुरामलाई बोलायो, त्यसपछि तपाईँको के भन्दा प्रचण्ड बोलायो दिल्लीले, त्यसपछि आरजु राणा बोलायो, त्यसपछि स्वर्णिम वाग्ले बोलायो। कति याद गर्नुभएको छ स्वतन्त्र पार्टी त्यो त क्यालकुलेटिभली त्यहाँ पठाइएको छ नि उसलाई राष्ट्रिय स्वतन्त्र। त्यसकारण जस्तो तपाईँको गोविन्द भट्टराई स्वर्णिम वाग्ले भन्दा गोविन्द भट्टराई नै उपयुक्त हो, होइन, उनी कङ्ग्रेसमा छन्। जस्तो गोविन्द भट्टराई खतरा होइन क्या राष्ट्रको लागि, तर स्वर्णिम वाग्ले खतरा हो, होइन। केपी ओली भन्दा बालेन खतरा हो क्या। यसको अर्थ मैले केपी ओली ठिक भनेको होइन। पार्टी तपाईँको कङ्ग्रेस पर्यो त्यो एउटा कुरा, तर गोविन्द भट्टराईजी अत्यन्त शालीन सरल होइन, उहाँ खराब मान्छे चाहिँ होइन, खराब त्यस्तो चाहिँ तपाईँको चाहिँ बिकाउ प्रवृत्तिको मान्छे होइन। खराब त्यस्तो बिकाउ प्रवृत्तिको भए त उहाँलाई चाहिँ के भन्दा नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएको यो गगन थापाहरूभन्दा त उहाँ सिनियरै हो नि, सांसद मन्त्री बनाइहाल्थ्यो नि, होइन। त्यसले हामीले हेर्दा यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ है। त्यसले यो जस्तो यो घन्टी र हलो यसकारण खतरनाक छ क्या। अब तपाईँको यो हलो के आएको छ भन्दा धर्मको मुकुन्डो ओढेर आएको छ, राजाको मुकुन्डो ओढेर आएको छ, हेर्नुहोस् बाहिर देख्दा होइन। अब यो घन्टी कसरी आएको छ भन्दा पुराना सबै खराब नयाँ भनेर आएको छ, भ्रम कस्तो दिएको छ जनतामा हेर्नुहोस्, देख्दा विपरीत जस्तो छ तर दुईटा एउटै हो होइन। यता मन्द्रो डक्ट्रिन भनेर स्वर्णिम वाग्ले छन्, यता नेपालको रक्षा र परराष्ट्र भारतलाई दिएर गर्दा हुन्छ जन्म सङ्ग्रह भन्ने रविन्द्र मिश्र छन्, यता नवीन समझदारी भन्ने चाहिँ के भन्दा आफ्नै छोरी दरबार हत्याकाण्डमा प्रयोग भएको पशुपति शमशेरको काखबाट राजेन्द्र लिङ्गदेन बसेका छन् होइन। यता हृदयेन्द्र राजा भन्ने चाहिँ तपाईँको चाहिँ भन्दा कमल थापा छन्, उनी बोलिसकेका छन् नि। त्यसो यो तत्त्व अझ खतरनाक छ, यो आम नेपालीले बुझ्नु जरुरी छ है। यहाँ तपाईँको देखिनेसँग तपाईँ डराउनु पर्दैन कि छदम रूपमा आएकोसँग सबैभन्दा बढी तपाईँ के भन्दा सचेत रहन चाहिँ जरुरी छ। त्यसले यहाँ जेलेन्स्की भन्दा अझ महेन्द्र चौधरीतर्फ जाने हो कि भन्ने यो खतरा छ। त्यसकारण यो निर्वाचन आम रूपमा हामीले चाहिँ बहिष्कार गरौँ, किनभने 50% भन्दा तल मत खसिसकेपछि त्यसको औचित्य रहँदैन होइन। किनभने तपाईँले दिएको मतले मत देश विघटन गर्ने माध्यम नबनोस्। लेन्डुप दोर्जे पनि 32 सिटमा 31 सिट के भन्दा निर्वाचनबाटै जितेका थिए। 53 सालमा मध्यरातमा महाकाली सन्धि गर्ने काङ्ग्रेस, एमाले र राप्रपा महाकाली सन्धिमा हस्ताक्षर गर्नेहरू पनि निर्वाचनबाटै आएका थिए। त्यति बेला राप्रपाका 21 जना सांसद, यो कमल थापा, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी सहितका 21 जना सांसद नै निर्वाचनबाट आएका थिए, जसले राष्ट्रघाती महाकाली सन्धि गरेका थिए होइन। काङ्ग्रेसका त्यति बेला कति जति थिए त्यो सबै निर्वाचनबाटै आएका थिए, प्रधानमन्त्री शेरबहादुर देउवा थिए। यो ओली र माधव नेपाल सहितको तपाईँको के भन्दा एमाले पनि निर्वाचनबाटै आएको थियो। मध्यरातमा राष्ट्रघाती महाकाली सन्धि गरिएको, त्यसकारण निर्वाचितहरूले गरेको सबै कुरा सही चाहिँ हुँदैन। त्यसकारण यो निर्वाचन पूर्णत दुईटा खतरा छ, एउटा जेलेन्स्कि खतरा छ, अर्को महेन्द्र चौधरी प्रवृत्तिको खतरा छ। त्यसले पूर्णत आफ्नो ठाउँबाट, किन तपाईँले हालेको भोट होइन यो देश विघटन गर्ने माध्यम नबनोस्, त्यसले यो निर्वाचन बहिष्कार गरौँ। धन्यवाद।